नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1, कस्तो अवस्थामा निवारक नजरबन्दमा राखिन्छ? अप्सन क नेपालको सार्वभौम सत्तामा खलल पुर्याएमा, ख भौगोलिक अखण्डतामा खलल पुर्याएमा, ग सार्वजनिक शान्ति र व्यवस्थामा खलल पुर्याएमा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन क 5वटा, ख 8वटा, ग 11वटा, घ 12वटा। उत्तर चाहिँ अप्सन ग 11वटा। प्रश्न नम्बर 2, शिक्षा ऐन 2028 संशोधन सहित साधारण शिक्षा सरह हुने शिक्षाहरू कुन कुन हुन्? अप्सन क दूर शिक्षा, ख विशेष शिक्षा, ग समावेशी शिक्षा, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 4, शिक्षकको वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन क प्रमुख जिल्ला अधिकारी, ख स्थानीय शिक्षा अधिकारी, ग प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ, घ सम्बन्धित विद्यालयको प्रधानाध्यापक। उत्तर चाहिँ अप्सन क प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 5, शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कोटा मध्ये तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, जनजाति, दलितका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? अप्सन क 22%, ख 27%, ग 33%, घ 45%। उत्तर चाहिँ अप्सन क 22%। प्रश्न नम्बर 6, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार विद्यालय उमेर समूहका बालबालिका भन्नाले कुन उमेर समूहका बालबालिकाहरू पर्दछन्? अप्सन क 4 वर्ष उमेर पुरा गरी 18 वर्ष ननाङ्गेका बालबालिकाहरू, ख 5 वर्ष उमेर पुरा गरी 18 वर्ष ननाङ्गेका बालबालिकाहरू, ग 4 वर्ष उमेर पुरा गरी 16 वर्ष ननाङ्गेका बालबालिकाहरू, घ 5 वर्ष उमेर पुरा गरी 17 वर्ष ननाङ्गेका बालबालिकाहरू। उत्तर चाहिँ अप्सन क 4 वर्ष उमेर पुरा गरी 18 वर्ष ननाङ्गेका बालबालिकाहरू। प्रश्न नम्बर 7, बाल अधिकार महासन्धि 1979 मा धारा 28 मा के विषय प्रस्तुत गरिएको छ? अप्सन क शिक्षाको अधिकार, ख शिक्षाको उद्देश्य, ग शिक्षामा समता, घ बालमैत्री सिकाइ। उत्तर चाहिँ अप्सन क शिक्षाको अधिकार। प्रश्न नम्बर 8, तेस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको थियो? अप्सन क मेक्सिको, ख कोपनहेगन, ग केन्या, घ चीन। उत्तर चाहिँ अप्सन ग केन्या। प्रश्न नम्बर 9, विशेष शिक्षा परिषदका अध्यक्ष को हुने व्यवस्था छ? अप्सन क प्रधानमन्त्री, ख शिक्षा मन्त्री, ग शिक्षा मन्त्रालयको सहसचिव, घ प्रमुख विशेष शिक्षा कार्यक्रम। उत्तर चाहिँ अप्सन ख शिक्षा मन्त्री। प्रश्न नम्बर 10, नागरिक सिप अन्तर्गत मुख्य कतिवटा सिपहरू रहेका छन्? अप्सन क 4वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। उत्तर चाहिँ अप्सन घ 7वटा। प्रश्न नम्बर 11, मास्लोको उत्प्रेरणाको सिद्धान्तमा शारीरिक, मानसिक, भौतिक, आर्थिक तथा सङ्कट जस्ता पक्षबाट सुरक्षा प्रदान गर्नुपर्ने कुरा कुन आवश्यकतामा पर्दछन्? अप्सन क शारीरिक आवश्यकता, ख सुरक्षात्मक आवश्यकता, ग सामाजिक आवश्यकता, घ आत्मसम्मानको आवश्यकता।
उत्तर चाहिँ अप्सन ख संरचनात्मक आवश्यकता। प्रश्न नम्बर 12, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो भनाइ कसको हो? अप्सन क क्याल्भिन, ख क्रो एन्ड क्रो, ग गेटे, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ग गेटे। प्रश्न नम्बर 13, मानव वृद्धिको संरचनात्मक र शारीरिक परिवर्तनलाई बुझाउँदछ, यो भनाइ कसको हो? अप्सन क जुड, ख क्रो एन्ड क्रो, ग जेबी वाटसन, घ बीएफ स्किनर। उत्तर चाहिँ अप्सन ख क्रो एन्ड क्रो।
फेटसको अवस्थाको मुख्य समयावधि कति हुन्छ? अप्सन क गर्भाधारणदेखि 2 हप्तासम्म, ख 2 हप्तादेखि 2 महिनासम्म, ग 2 महिनादेखि जन्मपूर्वसम्म, घ माथिका सबै।
उत्तर चाहिँ अप्सन ग 2 महिनादेखि जन्मपूर्वसम्म। प्रश्न नम्बर 15, प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन्? अप्सन क प्रेरक तत्त्व र बहुप्रतिक्रिया, ख अचानक सही प्रतिक्रिया, ग सिकाइ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 16, सिकारुमा रहेको आन्तरिक समस्या समाधान सम्बन्धी प्रत्यक्षीकरण क्षमताको विकास नै सिकाइ हो भन्ने मान्यता कुनसँग सम्बन्धित छ? अप्सन क गोस्टलवादी धारणा, ख सङ्गठनवादी धारणा, ग मानसिक अनुसन्धानको धारणा, घ व्यवहारवादी धारणा। उत्तर चाहिँ अप्सन क गोस्टलवादी धारणा। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना एसआइपी स्वीकृत कसले गर्दछ? अप्सन क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग विद्यालय परिवार, घ स्थानीय शिक्षा अधिकृत। उत्तर चाहिँ अप्सन ख विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 18, विद्यालयको विद्यालय व्यवस्थापन समितिमा छानिएका वा मनोनित सदस्यहरूको पदावधि कति वर्ष हुन्छ? अप्सन क 2 वर्ष, ख 3 वर्ष, ग 4 वर्ष, घ 5 वर्ष। उत्तर चाहिँ अप्सन ख 3 वर्ष। प्रश्न नम्बर 19, शिक्षकको सक्षमता प्रारूप 2072 कसले स्वीकृत गरेको हो? अप्सन क शैक्षिक जनशक्ति विकास केन्द्र, ख शैक्षिक जनशक्ति विकास परिषद, ग शिक्षक सेवा आयोग, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन ख शैक्षिक जनशक्ति विकास परिषद। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिम एक चरण अन्तर्गत तालिम प्रदायक संस्थामा कति दिन सञ्चालन हुन्छ? अप्सन क 5 दिन, ख 10 दिन, ग 15 दिन, घ 30 दिन। उत्तर चाहिँ अप्सन ख 10 दिन। प्रश्न नम्बर 21, तलका मध्ये शिक्षकको पेसागत जिम्मेवारी अन्तर्गत कुन पर्दछ?
अप्सन क शैक्षिक सरोकारवालाहरूसँग नियमित छलफल तथा कार्यमूलक अनुसन्धानबाट शैक्षिक पक्षमा सुधार।
ख बालमैत्री, न्यायपूर्ण, भ्रातृत्वपूर्ण तथा समतामूलक सद्व्यवहार प्रदर्शन। ग लोकतन्त्र, बाल अधिकार, मानवाधिकार र कर्तव्यप्रति सचेत र प्रतिबद्ध। घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षकको व्यवस्था गरिनेछ? अप्सन क कक्षा 4 देखि, ख कक्षा 5 देखि, ग कक्षा 6 देखि, घ कक्षा 8 देखि। उत्तर चाहिँ अप्सन क कक्षा 4 देखि। प्रश्न नम्बर 23, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षा संस्थाहरूको गुणस्तर सुनिश्चितता र पर्याप्त प्रदान गर्ने कार्य कसले गर्दछन्? अप्सन क विश्वविद्यालय अनुदान आयोग, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, घ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। उत्तर चाहिँ अप्सन क विश्वविद्यालय अनुदान आयोग। प्रश्न नम्बर 24, कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्राकृतिक मूल्य त्यहाँ कस्तो हुन्छ? अप्सन क निर्देशनात्मक, ख।
ख सुझावात्मक, ग प्रयोगात्मक, घ अपेक्षात्मक। उत्तर चाहिँ अप्सन क निर्देशनात्मक। प्रश्न नम्बर 25, नेता आफैले शैक्षिक नीति, योजना तथा कार्यक्रमहरू निर्धारण गर्ने नेतृत्व तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वतन्त्र नेतृत्व, घ विकेन्द्रीकृत नेतृत्व। उत्तर चाहिँ अप्सन क निरङ्कुश नेतृत्व। प्रश्न नम्बर 26, सार्वजनिक सेवा प्रवाहलाई नियमित र चुस्त दुरुस्त बनाउन तथा सुशासन कायम गर्ने कार्यालयमा के को व्यवस्था गरिएको हुन्छ?
अप्सन क कार्यालय प्रमुख कर्मचारी,
ख सूचना अधिकारी, ग गुनासो सुन्ने अधिकारी, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, अभिलेख व्यवस्थापनको पहिलो चरणमा के गरिन्छ? अप्सन क सिर्जना, ख उपयोग, ग भण्डारण, घ विनाश। उत्तर चाहिँ अप्सन क सिर्जना। प्रश्न नम्बर 28, कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारु मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? अप्सन क विद्यालय व्यवस्थापन, ख कक्षा कोठा व्यवस्थापन, ग सिकाइ सजावट, घ कक्षा कोठा सजावट। उत्तर चाहिँ अप्सन ख कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 29, विद्यालय सुधार योजना एसआइपी कहिलेदेखि परीक्षणमा ल्याएको हो? अप्सन क आर्थिक वर्ष 2058-59, ख आर्थिक वर्ष 2056 र 57, ग आर्थिक वर्ष 2057-58, घ आर्थिक वर्ष 2055-56। उत्तर चाहिँ अप्सन ख आर्थिक वर्ष 2056 र 57। प्रश्न नम्बर 30, पाठ्यक्रम भनेको मानव जातिको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु हो, यो भनाइ कसको हो? अप्सन क राफल डब्लु टेलर, ख युनेस्को, ग फ्रोवेल, ग रोबर्ट उलिच। उत्तर चाहिँ अप्सन ग फ्रोवेल। प्रश्न नम्बर 31, पाठ्यक्रमको कुन तत्त्वले अपेक्षित उपलब्धि प्राप्तिको लेखाजोखा गर्दछ? अप्सन क उद्देश्य, ख विषयवस्तु, ग क्रियाकलाप, घ मूल्याङ्कन। उत्तर चाहिँ अप्सन घ मूल्याङ्कन। प्रश्न नम्बर 32, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत विज्ञान विषयका सक्षमता के के हुन्? अप्सन क भाषिक सामर्थ्य र भाषिक कार्य सम्पादन, ख तर्क र प्रक्रिया, ग खोज र वर्णन, घ अनुशासन र प्रदर्शन। उत्तर चाहिँ अप्सन ग खोज र वर्णन। प्रश्न नम्बर 33, स्थानीय पाठ्यक्रम निर्माण तथा कार्यान्वयनको औचित्य पुष्टि गर्ने कथन कुन हो? अप्सन क पाठ्यक्रमका माध्यमबाट स्थानीय तहका आवश्यकतालाई सम्बोधन गरी सिकाइलाई व्यावहारिक र प्रभावकारी तुल्याउन, ख भौगोलिक, जातीय, लैङ्गिक, भाषिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक, प्राकृतिक विविधतालाई सम्बोधन गर्नु, ग स्थानीय तहका कला, सांस्कृतिक परम्परा, पर्यटकीय क्षेत्र, सिप, भाषा आदिको संरक्षण र सम्वर्धन गर्नु, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा वार्षिक कार्यघण्टा कति रहेको छ? अप्सन क 256 कार्यघण्टा, ख 576 कार्यघण्टा, ग 832 कार्यघण्टा, घ 1024 कार्यघण्टा। उत्तर चाहिँ अप्सन घ 1024 कार्यघण्टा। प्रश्न नम्बर 35, समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? अप्सन क सुक्रात, ख किर्कप्याट्रिक, ग जन डिवे, घ बेकन।
उत्तर चाहिँ अप्सन ग जन डिवे। प्रश्न नम्बर 36, सिकाइ सहजीकरणमा समालोचनात्मक चिन्तनको प्रयोग गर्ने विधि कुन हो? अप्सन क ब्रेन स्टर्मिङ, ख जिग्स, ग थिङ्क पेयर सेयर, ग अल अफ देम। उत्तर चाहिँ अप्सन घ अल अफ देम। प्रश्न नम्बर 37, तलका कथनमध्ये निर्माणात्मक मूल्याङ्कनसँग कुन मिल्दैन? अप्सन क औपचारिक मूल्याङ्कन प्रक्रिया अपनाउनु, ख निरन्तर पृष्ठपोषण प्रदान गर्नु, ग अर्धवार्षिक तथा वार्षिक परीक्षा, घ विद्यार्थीको स्तर निर्धारण गर्नु। उत्तर चाहिँ अप्सन ख निरन्तर पृष्ठपोषण प्रदान गर्नु। प्रश्न नम्बर 38, वैधतालाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्? अप्सन क परीक्षणको स्वरूप र अस्पष्ट निर्देशन, ख परीक्षा सञ्चालन र अङ्कन, ग प्रश्नको लम्बाइ र थोरै समय, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 39, विद्यालय शिक्षाको अन्तिम परीक्षा सञ्चालन गर्ने निकाय कुन हो? अप्सन क विद्यालय, ख राष्ट्रिय परीक्षा बोर्ड, ग स्थानीय तह, घ शिक्षा विकास तथा समन्वय इकाइ। उत्तर चाहिँ अप्सन ख राष्ट्रिय परीक्षा बोर्ड। प्रश्न नम्बर 40, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्थिरीकृत अङ्क कति हुन्छ? अप्सन क 4.0, ख 3.6, ग 3.2, घ 2.8। उत्तर चाहिँ अप्सन ग 3.2। प्रश्न नम्बर 41, अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्थिरीकरण अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्ख्यिक मानलाई के भनिन्छ? अप्सन क स्थिरीकृत अङ्क, ख प्राप्ताङ्क, ग श्रेणी वा ग्रेड, घ प्राप्ताङ्कको वर्गान्तर। उत्तर चाहिँ अप्सन क स्थिरीकृत अङ्क। प्रश्न नम्बर 42, अनुसन्धान कार्यको प्रथम चरणमा कुन पर्दछ? अप्सन क समस्याको पहिचान, ख उद्देश्य निर्माण, ग तथ्याङ्क सङ्कलन, घ निष्कर्ष र प्रतिवेदन। उत्तर चाहिँ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन क तत्कालीन समस्यासँग सम्बन्धित हुने, ख निरन्तर पृष्ठपोषण प्राप्त हुने, ग अनुसन्धानकर्ता र उपयोगकर्ता एउटै हुने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 44, घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका स्रोतमा कुन पर्दछ? अप्सन क व्यक्तिगत अभिलेख, ख अटोबायोग्राफी, ग विभिन्न फाइल तथा चिठीपत्र, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 45, कम्प्युटर सिस्टमको सम्पूर्ण कार्यलाई नियन्त्रण र सञ्चालन गर्ने बनाएको सफ्टवेयरलाई के भनिन्छ? अप्सन क डिभाइस ड्राइभ, ख सिस्टम सफ्टवेयर, ग अपरेटिङ सिस्टम, घ युटिलिटी सिस्टम। उत्तर चाहिँ अप्सन घ अपरेटिङ सिस्टम। प्रश्न नम्बर 46, राष्ट्रिय शिक्षा नीति 2076 मा प्राविधिकमा आधारित पठन पाठन प्रक्रियाको अवलम्बन गर्ने के गर्ने नीति लिएको छ? अप्सन क पूर्वाधार विकास, ख अनुकूल वातावरण निर्माण, ग शिक्षक सक्षमता अभिवृद्धि, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत पेजमा कुन पर्दैन? अप्सन क कभर पेज, ख पेज नम्बर, ग पेज ब्रेक, घ ब्ल्याङ्क पेज। उत्तर चाहिँ अप्सन ख पेज नम्बर।
प्रश्न number 48, in a row M is in the 9th position of the left and B is in the 16th position of the right. Interchange position M become 25th of the left. How many person are there in the row? Option क 34, ख 36, ग 40, घ 41। एन्सर चाहिँ अप्सन ग 40। प्रश्न नम्बर 49, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क होल, ख इङ्क, ग आर्ट, घ ऱ्याट। उत्तर चाहिँ अप्सन घ ऱ्याट। प्रश्न नम्बर 50, 1501लाई दशमलवमा बदल्दा कति हुन्छ? अप्सन क 15.1, ख 15.01, ग 150.01, घ 1.501। एन्सर चाहिँ अप्सन ग 150.01।